त्यो प्रतिभाले विद्यालय चल्छ भनेर मैले विद्यालय सञ्चालन गरेको होइन।
हजुर।
मसँग अहिले नै पनि विभिन्न अनाथ नानीहरू, गरिबका नानीहरू मैले स्कुलमा राखेर पढाइराखेको अवस्थाहरू छ।
हजुर।
तथापि भाइको एउटा पारिवारिक अवस्था र छरछिमेकीको नाताले भाइलाई जिम्मेवारीपूर्वक म माध्यमिक तहसम्मको पठन पाठन गराउने मैले एउटा दायित्व आफूले बोझ गरेर भाइलाई चाहिँ परिवारसँग सल्लाह साथ लाने मैले इच्छा गरेँ।
जस्तै म बाबा हुनुहुन्छ साइडमा, उहाँलाई अलिकति सोध्छु, छोरो धेरै भाइरल छ, घर परिवार अहिले वरिपरि धेरै, अब यहाँ हेर्नुहोस् मान्छे पनि धेरै आउनुभएको छ, के भन्न चाहनुहुन्छ छोरोको लागि सरसँगै पठाउने के हो यो?
हजुर, म दिपक सरसँग।
तपाईँहरूको चिनजान छ नि, यो पुरानो चिनजान हो कि यो बाबु भाइरल भएपछिको हो?
होइन, पुरानो हो, पुरानो चिनजान, हामी छिमेकी हो।
छिमेकी हो।
हजुर।
भनेपछि तपाईँले आफ्नो छोरोको शिक्षा चाहिँ दिपक सरलाई नै सुम्पिनुहुन्छ।
हजुर, दिपक सरलाई नै सम्झिनु।
अब बाबुलाई सोध्नु पर्यो, बाबु कहाँ पढ्ने हो? पढ्ने कि नपढ्ने? नपढ्ने भन्ने बेला आउँदैन बाबुले त। पढ्ने कि नपढ्ने? यता तातो त यता हो नि, फेरि तातो त खबर त। पढ्ने कि नपढ्ने?
पढ्ने।
पढ्न सक्दैन होला अहिले, होइन?
अनि
बाटोमा हिँड्ने बानी भयो, सक्दैन होला।
पढ्ने हो। अनि दिपक सरसँग पढ्ने कि अरू कोसँग पढ्ने भन त? दिपक सरसँग पढ्ने। ल दिपक सरले चाहिँ के भन्नुहुन्छ बाबुको स्वरलाई सुनेर? राम्रो गाउँछौ के भन्नुहुन्छ? ए ल तपाईँले नै भनिदिनु अरे।
हुन्छ, विशेष गरी नानीको एकदमै स्वर राम्रो छ। यो स्वरलाई चाहिँ एउटा राष्ट्रकै गहनाको रूपमा पहिचान देखाउनको लागि चाहिँ यसलाई चाहिने सङ्गीत कक्षाको व्यवस्था गरेर यो स्वरलाई अझै तिखार गर्ने कुरामा म लागि पर्नेछु।
जस्तै अब बाबुलाई एउटा अलिकति अब उटपट्याङ छ, शिक्षा त्यति कमी छ, ऊ इन्टरभ्यू दिँदा दिँदै भित्र गयो, के के को आवश्यकता छ अहिले? एबिसिडीले मात्रै त पुग्ने अवस्था छैन बाबुलाई, होइन? के के छ अरू सिकाइमा हुन्छ नि त एउटा डिफ्रेन्ट तरिकाले के छ?
वास्तवमा चाहिँ।